आज चाहिँ हामी डे 30मा छौँ। हामीले योभन्दा अगाडि इमेल मार्केटिङ भनेको के हो, इमेल मार्केटिङको टाइप्स के के हुन्छ, इमेल मार्केटिङमा युज हुने टर्मिनोलोजिजहरू के के हुन्छ, त्यस पछाडि इमेलभित्र कसरी के के कन्टेन्टहरू लेख्नुपर्छ, के कुरा गर्दाखेरि चाहिँ बेटर कसरी लेख्ने, कतिवटा वर्डहरू राख्ने, कतिवटा सिटीहरू राख्ने, त्यस्तो कुराहरू गरेको थियौँ भने हामीले तेस्रो दिन चाहिँ इमेल मार्केटिङको लागि युज हुने प्लेटफर्म मेलचिम्पको बारेमा केही कुरा सिकेका थियौँ। र आज चौथो दिनमा चाहिँ हामी इमेल मार्केटिङको लागि इमेल कहाँबाट कलेक्ट गर्ने भनेर सिक्छौँ है त। सो फर्स्टमा हाम्रो के छ त भन्दाखेरि अप्ट इन फर्म भनेको छ। सो त्यो भनेको चाहिँ वेबसाइटमा देखिने फर्म हो। वेबसाइटको आइदर होम पेजमा, साइड बारमा, फुटरमा, ब्लग पोस्टमा हुनसक्छ अथवा चलाउँदा चलाउँदै एक्जिट गर्दाखेरि चाहिँ पपअप रूपमा चाहिँ आउन सक्छ। सो यदि वेबसाइटमा फर्म छ, त्यसमा चाहिँ तपाईँले कन्ट्याक्ट डिटेल्सको लागि हाल्नु भएको छ भने चाहिँ युजरले आफै विलिङली टाइप गरेर चाहिँ तपाईँलाई मेल दिन सक्ने प्रोभाबिलिटी हुन्छ है। अनि यो चाहिँ किन गर्ने भन्दाखेरि तपाईँको वेबसाइट कतिजनाले हेर्नुहुन्छ, तपाईँको अडियन्स कतिजना हुनुहुन्छ, उहाँलाई रिलेटेड कन्टेन्टहरू पठाउनुको लागि सजिलो होस् भनेर गर्न सकिन्छ है। फर इक्जाम्पलको लागि यहाँ के भनिरहेको छ, "Sign up to receive weekly productivity hacks" भनेर राखेको छ। सो it depends तपाईँको वेबसाइट कस्तो छ, त्यो अनुरूपको तपाईँले कन्टेन्ट पठाउन सक्नुहुन्छ। सो सिटिए के राख्नु सक्नुहुन्छ भन्दाखेरि "गेट my free guide" भनेको छ। सो सिटिए भनेको त्यस्तो वर्ड हो जसले चाहिँ हामी युजरलाई तपाईँ यो गर्नुहोस् है भनेर चाहिँ गाइड गर्छौँ है, अथवा ट्रिगरिङ वर्ड हो जसले चाहिँ हामीले युजरलाई चाहिँ यो गर्नुहोस् भनेर अराएको है। सो युजली कस्तो देखिन्छ त भन्दाखेरि यहाँ एउटा इक्जाम्पल दिएको छु ल। सो यहाँ हेर्नुहोस् है त, "You are never paying full price for software again" भनेको छ। सो तपाईँले अलरेडी सफ्टवेयर इन्स्टल गरिसक्नु भएको छ भने त्यो व्यक्ति होइन अथवा कुनै कस्टमरले अलरेडी इन्स्टल गरिसक्नु भएको छ भने अब फेरि त्यही कस्टमरलाई चाहिँ फेरि ल्याउनु अथवा फेरि त्यो कस्टमरले आफ्नो सर्भिस कन्ज्युम गर्नुहोस् भनेर भन्नुको लागि चाहिँ हामीले 10% अफ दिइरहेको छ। हेर्नुहोस् ल मुनि, "Get 10% off your first purchase, enter your email below to get discount" भनेको छ। अब यो युजली खल्तीहरूले पनि गरिरहेको हुन्छ। सो फर्स्ट टाइम तपाईँले प्लेन टिकट काट्दै हुनुहुन्छ भने तपाईँलाई 300 समथिङ रिटर्न गर्छ। सो फर्स्ट कन्ज्युमरलाई चाहिँ के गर्ने त, सर्टेन एमाउन्ट चाहिँ छुट गरिदिने। अथवा के हुन्छ, कोही कोही बेलामा सेकेन्ड कन्ज्युमर अलरेडी जो पर्चेस गर्नुभएको हुन्छ त्यो कस्टमर चाहिँ अरूतिर नजानुहोस् है भनेर सेकेन्ड टाइम अथवा अलरेडी युज भएको कन्ज्युमरहरूलाई चाहिँ डिस्काउन्ट दिने, सर्टेन एमाउन्ट अफ डिस्काउन्ट दिने हो, त्यस्तो हुन्छ है। जेसुकै होस्, इमेल मार्केटिङ गर्नको लागि इमेल चाहिन्छ। यदि इमेल चाहिँ युजरले विलिङली दिनुभयो भने चाहिँ त्यो बेटर हुन्छ है। इमेल मार्केटिङ रेट चाहिँ, इमेल मार्केटिङको ओपनिङ रेट चाहिँ अझ धेरै बढ्छ। सो that's why many युजर्सहरू अथवा मेनी जसको वेबसाइट छ उहाँहरूले चाहिँ यो एउटा टेक्निक अप्नाउनुहुन्छ। सो अर्को भनेको चाहिँ लिड म्याग्नेट है। तपाईँले यो धेरै देखिराख्नु भएको हुन्छ, जस्तै यो फर्म छ, यो फिलअप गर्नुहोस्, यसको सट्टामा तपाईँलाई केही एक्सचेन्ज, भ्यालुएबल एक्सचेन्ज चाहिँ प्रोभाइड गर्छु भनेर। फर इक्जाम्पलको लागि फ्री बुक हामी प्रोभाइड गर्दैछौँ, त्यसको लागि चाहिँ तपाईँले लगइन गर्नुपर्छ अथवा साइन अप गर्नुहोस् भनेर भनेको हुन्छ। सो तपाईँले साइन अप गर्ने बेलामा आफ्नो मेल प्रोभाइड गर्नुहुन्छ नि त। So that's how they collected email, त्यसरी पनि लिनुहुन्छ है। इक्जाम्पल दिएको छ, "Enter your email to download our free Instagram growth" भनेको छ। सो 30 डेजमा इन्स्टाग्राम चाहिँ 10K followers बढाउनुहोस् अथवा हुन्छ नि त्यहीसँग रिलेटेड तपाईँको कन्टेन्टमा रिच पुगिरहेको छैन, हामी फ्रीमा without paying anything we will help you to grow your content भनेर चाहिँ कन्टेन्ट क्यालेन्डर दिन्छौँ। त्यो चाहिँ तपाईँले हप्ता दिन अथवा महिना दिनसम्म फलोअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको फलोवर्स ग्रोथ गर्नुहुन्छ, इन्गेजमेन्ट बढ्दै जान्छ भनेर भन्यो भने of course you will sign up होइन। सो त्यसरी पनि हामीले लिड म्याग्नेट चाहिँ जेनेरेट गर्न सक्छौँ। अर्को भनेको social media strategy. So social मिडियामा चाहिँ हामीले के गरिरहेको हुन्छौँ त, साइनअपको फर्महरू चाहिँ देखिरहेको हुन्छौँ है। अनि त्यो सोसियल मिडियामा एभाइलेबल भएको कन्टेन्टहरूमा वा भनौँ हामीले त्यो जे पोस्ट गर्नुहुन्छ हामीले साइनअप गरिरहेको हुन्छ। फर इक्जाम्पलको लागि बायोमा लिङ्क राख्न सकेको हुन्छ है। त्यहाँ लिङ्क छ, लिङ्कमा गएर तपाईँले आफ्नो डिटेल्स प्रोभाइड गर्नु, हामी तपाईँलाई कल ब्याक गर्छौँ अथवा हामी तपाईँलाई तपाईँको मेल थ्रु चाहिँ कन्टेन्ट पठाइदिन्छौँ वा भनौँ जेसुकै हुनसक्छ है। It may be book, free book हुनसक्छ होइन, त्योसँग रिलेटेड केही अरू म्याटरहरू जस्तै अरू कन्टेन्टहरू, भिडियोहरू होइन, अथवा प्रोमो कोडहरू पठाइदिन्छु। त्यो युज गर्नुभयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, सामान पर्चेस गर्दाखेरि 30%, 50% अफ पाउन सक्नुहुन्छ भनेर भन्यो भने तपाईँको कस्टमर चाहिँ विलिङली दिनुहुन्छ। सो इमेल मार्केटिङमा यदि कस्टमर आफैले विलिङली होइन तपाईँलाई इमेल दिनुभयो भने चाहिँ तपाईँको इमेल मार्केटिङ ग्रोथ चाहिँ अलिक ज्यादा हुन्छ, ओपन हुने चान्स ज्यादा हुन्छ। तपाईँलाई कसैले चिनेको मान्छेलाई, अलरेडी देखिसकेको मान्छेलाई पत्याउन सजिलो हुन्छ नि त। So in the same way तपाईँलाई कतै न कतै देखिसक्नु भएको छ तपाईँको कन्टेन्ट आइडिया सोसियल मिडियामा अथवा वेबसाइटै भिजिट गर्नुभन्दा अझ बेटर हुन्छ। सो कतै न कतै तपाईँसँग अलरेडी फेमिलियर भइसक्नु भएको छ भने तपाईँको कस्टमरले पक्कै पनि तपाईँको इमेल चाहिँ खोलेर हेर्नुहुन्छ है। This person provide me value, some value केही न केही प्रोभाइड गर्नुहुन्छ, उहाँको थ्रुबाट मैले केही कुरा नयाँ सिक्न सक्छु अथवा उहाँको थ्रुबाट मैले केही पर्चेस गर्नेमा मलाई हेल्पफुल हुन्छ भनेर चाहिँ उहाँले ओपन गर्न सक्नुहुन्छ। सो अर्को भनेको चाहिँ ड्युरिङ पर्चेस र साइन अप भनिरहेको छ। सो हामीलाई पनि थाहा हुन्छ क्या, हामीलाई पनि कुनै कुरा जस्तै हामीले अस्ति मेल चिम्प केही हामीले लगइन गर्दै गर्दाखेरि त्यहाँनिर के थियो त भन्दाखेरि मुनि एउटा बक्स थियो है, त्यो बक्समा क्लिक गर्नुहोस् होइन, क्लिक गर्नुभयो भने त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ हामी तपाईँलाई मेल पठाउँदैनौँ। यदि तपाईँलाई मेलचिम्पसँग रिलेटेड कुनै कन्टेन्ट अथवा मेलचिम्पको जुन प्रोडक्टहरू छ त्योसँग रिलेटेड कन्टेन्टहरू चाहिएको छैन भने यहाँ क्लिक गर्नुहोस् भनेर त्यहाँनिर अप्सन थियो है। त्यसको साथसाथै कसै कसैमा चाहिँ ठिक्क उल्टो हुन्छ, यदि तपाईँलाई कुनै सर्भिससँग रिलेटेड कन्टेन्टहरू चाहिन्छ अथवा के अपग्रेडेड भर्जन आइरहेको हुन्छ, के अपडेटेड फिचर्सहरू आइरहेको हुन्छ, कहिलेकाहीँ अफरहरू दिइरहेको हुन्छ, यो सबै आदि इत्यादिको बारेमा थाहा पाउनको लागि हाम्रो इमेललाई सब्सक्राइब गर्नुहोस् भनेको हुन्छ। सो त्यसरी पनि हामीले अथवा हामी एज अ युजर अथवा हामी एज अ सेलर है, हामीले त्यसरी पनि आफ्नो कस्टमरको इमेल ग्र्याब गर्न सक्छौँ। अर्को वेबिनार, वर्कसप र इभेन्टको लागि है, युजली अनलाइन इभेन्टहरूको लागि we will use platform के के भन्दाखेरि जुम युज गर्छौँ है, गुगल मिट युज गर्छौँ, मेनली यो दुइटा युज गर्छौँ, त्यसबाहेक अन्य प्लेटफर्महरू पनि छ। सो यो प्लेटफर्ममा जोइन हुनुको लागि चाहिँ हामी के भन्छौँ त, हामी तपाईँको सिट बुक गरिदिन्छौँ, तर तपाईँले हामीलाई तपाईँको मेल दिनुपर्छ है। तपाईँले मेल दिनुहुन्छ, जतिजनाले रेजिस्टर गर्नुहुन्छ त्यही अनुसारको हामीले एस्टिमेट गर्छौँ भनेर भनेको हुन्छ। सो हरिअप, यति यति सिट बाँकी छ, तपाईँले इनरोल गरिदिनु होला भनेर भनिरहेको हुन्छ। So if we think that webinar is useful होइन, जुन चाहिँ फ्रीमा दिन सकेको हुन्छ वा अब पेड सर्टेन अमाउन्ट पेडमा राखेको हुन्छ भने हामीले के गरिरहेको हुन्छौँ, ल ठिक छ यो सेमिनारमा हामीलाई हेल्पफुल हुन्छ, सो हामी जोइन हुनुपर्छ है भनेर साइन अप गर्छौँ नि त। So they will have that email list. So जो अर्गनाइजर हुनुहुन्छ उहाँहरूसँग इमेल लिस्ट हुन्छ है, अनि त्यस पछाडि उहाँहरूले त्यो इमेल चाहिँ रिलेटेड कन्टेन्ट, वेबिनारको बारेमा रिलेटेड कन्टेन्ट डेलिभर गर्नको लागि वा भनौँ पछि कुनै नयाँ इभेन्टहरू आउँदैछ भने त्यतिखेर युज गर्न सक्नुहुन्छ। सो अलरेडी कोही व्यक्ति तपाईँहरूको वेबिनारमा अथवा वर्कसपमा आउनु भएको छ भने दोस्रोचोटि आउने चान्स ज्यादा हुन्छ नि त। सो if he thinks तपाईँले प्रोभाइड गर्नुभएको, फर्स्टमा प्रोभाइड गर्नुभएको जुन वेबिनारमा नलेजहरू छ प्रोभाइड गर्नुहुन्छ, जुन डेमो आफ्नो प्रोडक्टहरूको गरिराख्नु भएको छ त्यो युजफुल छ जस्तो लाग्छ भने पक्कै पनि दोस्रोचोटि वेबिनारमा लगइन अथवा वेबिनारमा आउनुहुन्छ। अब अडियन्स सेटअप गर्नु पर्यो है। यो भनेको यो अहिलेसम्म हामीले जति पनि भन्यौँ नि, यो भनेको चाहिँ कस्टमर आफैले वा भनौँ अर्ग्यानिक तरिकाले हामीले इमेल लिएको है, कस्टमरसँग पर्मिसन लिएर इमेल लिएको तरिकाहरू हो है। अनि तपाईँले गुगलमा अथवा अरू साइटहरूमा जानुभयो भने चाहिँ तपाईँले अन्य माध्यमहरू पनि देख्नुहुन्छ। के भन्छ भन्दाखेरि तपाईँले चाहिँ like they will provide a bulk of email है, बल्क अफ इमेल दिनुहुन्छ, त्यो इमेल चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ है। अब त्यो गर्दा चाहिँ फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। सो त्यसरी किनेको इमेल चाहिँ के हुन्छ त भन्दाखेरि तपाईलाई अडियन्स खोजिराख्नु परेन, अलरेडी रेडिमेड हुन्छ, तपाईले पठाउने काम मात्र हुन्छ। अब अर्को चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीलाई चाहिएको राइट अडियन्स नहुन सक्छ, उहाँहरूको इमेल त पायो, त्यो मध्येमा कति एक्टिभ होला कति इनएक्टिभ होला, एउटा त्यो भयो। अर्को त्यो भनेको what if they are not interested in you है, लङ टर्मसम्मको लागि त त्यो बेटर नहुन सक्छ नि त। सो फर इक्जाम्पलको लागि मैले अस्ति पनि भनेको थिएँ, सो तपाईँहरूले डिजिटल पाठशालामा इनरोल गर्दाखेरि we will have your email, तपाईँको इमेल त हामीसँग हुन्छ नि त। सो अब मैले तपाईँहरूलाई इमेल मार्केटिङ गर्नु छ भने मैले त्यो इमेल सबैलाई युज गर्न थालेँ, सबै युज गर्न थालेँ। स्पेसली मैले डिजिटल मार्केटिङको मात्र गर्नु छ भने मैले त्यो ब्याकएन्ड पढ्दै गरेको स्टुडेन्टलाई पनि, युआई युएक्स पढ्दै गरेको स्टुडेन्टलाई पनि, उता हाम्रो साइबर सेक्युरिटी पढ्दै गरेको स्टुडेन्टलाई सबैलाई मैले डिजिटल मार्केटिङको कोर्सहरू अथवा रिलेटेड कन्टेन्ट पठाएँ भने युजफुल हुन्छ त? हुँदैन नि त। Although I have list of email that won't be good हैन, सबैले खोलेर हेर्नु नहोला हैन, कसै कसैलाई इन्ट्रेस्ट हुनसक्छ, साइड बाई साइड ल ठिक छ यो पनि गर्दै गर्छु नि त भनेर, जस्तै 100 जना पठाउनुहुन्छ 5-10 जना त त्यसरी पनि आउनुहुन्छ होला, तर त्यो लङ टर्मसम्म इफेक्टिभ हुँदैन है। दिमागमा के राख्नु भन्दा किनेर चलाएको इमेल लिस्टहरू जो हुन्छ त्यो चाहिँ लङ टर्मसम्म फ्रुटफुल हुँदैन। सो हामीले चाहिँ आफैले यसरी चाहिँ अर्ग्यानिकल्ली लिस्ट बनाउन सक्छौँ है। अब हामीसँग लिस्ट छ अरे हैन, हामीसँग लिस्ट छ भनेपछि लिस्टलाई चाहिँ कसरी हामीले युटिलाइज गर्ने वा भनौँ लिस्टलाई चाहिँ कसरी हाम्रो मेलचिम्पमा, इमेल मार्केटिङको टुल मेलचिम्पमा चाहिँ कसरी सेटअप गर्ने। फर्स्टमा केमा जाने भनिरहेको छ, अडियन्स सेटिङमा जाने, अडियन्सको नाम लेख्ने। So we are using free tool, हामी फ्री टुल्स अथवा फ्री भर्जन मात्र युज गर्दैछौँ। सो हामीले अस्ति नै के भनेको थियौँ भन्दा हाम्रो अडियन्स चाहिँ डिफाइन गर्दा एउटा मात्र अडियन्स डिफाइन हुन्छ फ्री टुलमा है। अनि अर्को के भन्दाखेरि we can use tag, tag चाहिँ युज गर्न पाइन्छ है। सो अब के हुन्छ, मैले अस्ति पनि भनेको थिएँ त्यो डिजिटल मार्केटिङ त भन्यौँ, तर डिजिटल मार्केटिङभित्र आफ्नो के छ त क्राइटेरिया त फिल्डहरू छ नि त। सो फर्दर हामीले डिटेल गर्न सक्छौँ। फर्दर डिटेल कसरी गर्ने भन्दा ट्याग र सेगमेन्टेसन युज गरेर है। अब हामीले चाहिँ के गर्ने त सक्दो थोरै अडियन्स डिफाइन गर्ने वा भनौँ हामीले अहिलेको लागि चाहिँ एउटा मात्र अडियन्स डिफाइन गर्न पाइन्छ, त्यहीभित्र हामी ट्याग युज गर्छौँ, ट्याग युज गर्ने अनि डिफाइन गर्ने है। अनि अर्को भनेको हामीलाई अडियन्स सेटअप गर्दा चाहिने के भन्दा अडियन्सको नाम, फर्स्ट नेम स्पेसली, किनभने हामीले पर्सनलाइजेसन गर्नुपर्छ नि त। सो यस्तो हुन्छ, कतैबाट मेल आयो अथवा कसैले साइन अप गर्नुभयो भने, जस्तै डिजिटल पाठशालाको भयो ल, contact digitalpathshala@gmail.com something के राख्नुभयो अरे। सो फर्स्ट नेम उहाँले फर्स्ट नेम लास्ट नेम केही छैन भने फर्स्ट नेम के राखिदिने कन्ट्याक्ट, अनि सेकेन्ड नेम चाहिँ के राखिदिने डिजिटल पाठशाला। सो के हुन्छ भन्दाखेरि हामीलाई गाह्रो हुन्छ त्यतिखेर चाहिँ हामीले पर्सनलाइज कन्टेन्ट बनाउनेलाई। अब के भने त हेलो डिजिटल पाठशाला भन्नुहुन्थ्यो, ल ठिकै छ त्यो डिजिटल पाठशाला रहेछ अनि कम्पनी रहेछ, अनि त्यस पछाडि हजुरले सम्बोधन गर्नु भने। सो सर्टेन कन्डिसनमा के हुन्छ त उहाँको नाम के हो, उहाँको थर के हो, हामीलाई छुट्याउन गाह्रो हुन्छ नि त। सो हामीले के पनि माग्ने त नाम पनि माग्नै पर्छ है हामीलाई, ताकि हामीलाई सजिलो होस्। अनि अर्को भनेको चाहिँ पिपुललाई चाहिँ साइन अप गर्नको लागि भन्नु एउटा छ भनेको जस्तै अघि हामीले भने जस्तै आइदर वेबसाइटमा अथवा अरू कुनैमा चाहिँ साइन अप गर्नुहोस् भनेर रिमाइन्ड गर्न सकिन्छ। अनि अर्को भनेको कम्पनी एड्रेस है, कम्पनी एड्रेस राख्ने छ भने राख्ने, छैन भने हामीलाई चाहिएको भनेको सुरुमा मेल हो, त्यस पछाडि नेम हो। अनि अर्को नोटिफिकेसन प्रिफरेन्सेस राख्ने कि नराख्ने भन्ने कुरा छ। सो यो कुराहरू अडियन्स सेटिङमा गएर चलाउन सक्नुहुन्छ है। अब हामीले चाहिँ अडियन्स कसरी राख्ने त, अब मसँग मेल लिस्ट छ है, मैले इमेल मार्केटिङ गर्न आँटेँ, मैले मेल लिस्ट कसरी तयार पार्ने भनेर भनिसकिसकेँ। अब त्यो तयार भएको लिस्टलाई चाहिँ मैले मेलचिम्पमा अपलोड गर्नुपर्नेछ। एउटा भनेको म्यानुअल हुन्छ है, अडियन्समा जाने अनि कन्ट्याक्टमा जाने, त्यस पछाडि त्यहाँनिर सब्सक्राइबर, त्यहाँ इमेल, त्यस पछाडि first name, last name, phone number, एड्रेसहरू हुन्छ, त्यो सबै कुरा राख्ने। अनि लास्टमा पर्मिसनको लागि हुन्छ, सो उहाँले पर्मिसन दिनुभएको छ कि छैन भन्ने कुरा हुन्छ। सो दिनुभएको छ भनेर टिक लाउने है, दिनुभएको छैन भन्यो भने मेल जाँदैन।
अनि अर्को हुन्छ हाम्रो इम्पोर्ट गर्ने। सिबिएस अथवा एक्सेलमा जुन हामीले तयार पारेको हुन्छ नि डाटाहरू, name, address, first name, last name गरेर जुन हाम्रो सिबिएस फर्ममा हुन्छ, त्यही कुरा चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौँ। उहाँ भनौँ त्यही कुरा चाहिँ यहाँ एड गर्न सकिन्छ है, डाइरेक्टली त्यहाँ एड गर्दा भयो। अनि अर्को चाहिँ हुन्छ हाम्रो, सो यो भनेको मेथड मात्र हो ल। तपाईँले यो फर्स्टमा म्यानुअल इन्ट्री गर्दा पनि भयो, सिबिएस फाइल छ भने यो गर्दा पनि भयो, अथवा साइन अप फर्म युज गर्दा पनि भयो। यो कम्पलसरी छैन, यही मात्र मेथड युज गर्नु है भनेर कम्पलसरी छैन। हामीले चाहिँ अडियन्स एड गर्न आँटेको हो। सो के गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ, कसैलाई म्यानुअली सजिलो लाग्छ, कसैलाई इम्पोर्ट गर्दा सजिलो लाग्छ। सो इम्पोर्ट गर्दा पनि कतै न कतै त राखेको हुनुपर्यो, एक्सेलमा होस् अथवा कुनै गुगल सिटमा हुनसक्छ है। अनि अर्को छ साइन अप फर्म। अब साइन अप फर्म भनेको चाहिँ वेबसाइटमा हुन्छ, प्राय पपअपको रूपमा आउँछ है। पपअप भनेको चलाउँदा चलाउँदै माथिबाट सट्ट आउँछ नि है, यस चलाउँदा चलाउँदै एउटा टक्क आउँछ क्या, पप हुन्छ भनौँ न, फुत्त आउँछ भनौँ न। सो त्यही भएर पपअप फर्म भनेको हुन्छ। सो अब अर्को भनेको ल्यान्डिङ पेज भन्छ है। ल्यान्डिङ पेज भनेको स्पेसल्ली इमेल मार्केटिङको लागि, इमेल कलेक्ट गर्नकै लागि बनाएको हुन्छ है। तपाईँले टुलहरू मेलचिम्प युज गर्दा पनि भयो अथवा अन्य इमेल मार्केटिङको टुलहरू युज गरेर पनि ल्यान्डिङ पेज बनाउन सक्नुहुन्छ है। यसमा वेबसाइट चाहिँदैन। यसको उद्देश्य भनेकै के हुन्छ त, इमेल ग्र्याब गर्नको लागि बनाइएको हुन्छ। अनि अब यो फर्महरूले चाहिँ के गर्छ भन्दाखेरि इमेल चाहिँ लिगल्ली लिन्छ, भनेको विलिङली कस्टमरले प्रोभाइड गर्न खोज्नु भएको हुन्छ। अनि डाइरेक्टली मेलचिम्पको जुन अडियन्स छ त्यहाँनिर हामीले एड गर्न मिल्छ। यसको लागि चाहिँ सर्टेन के गर्नुपर्छ त, सेटिङहरू मिलाउनुपर्छ ल। अब यो भयो है, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ त भन्यौँ। अब त्यस पछाडि हामीले अडियन्स कतिवटा मात्र गर्न पाइन्छ, एउटा मात्र गर्न पाइन्छ, अथवा भनौँ हामीसँग भएको अडियन्सलाई पनि फर्दर सेग्रिगेट गर्नुपर्छ, ताकि हामी अडियन्सको प्रिफरेन्सेस के छ, उहाँहरू के चाहनुहुन्छ फर्दर डिटेलमा। जस्तै हामीसँग डिजिटल पाठशालामा आउने सबैजना को हो त, स्टुडेन्ट हो नि त। सो स्टुडेन्टभित्र पनि उहाँहरू के के चाहनुहुन्छ भन्ने कुरो, कसैलाई कुन कोर्स पढ्नु मन लाग्छ, कसैलाई कुन कोर्स पढ्नु मन लाग्छ। So we will provide tag दिन्छौँ ल, उहाँ यस्तो उहाँ यस्तो भनेर यहाँ छ ल, यहाँ इक्जाम्पल पनि दिएको छ। पर्सनलाइज इमेल लेख्नको लागि सजिलो हुन्छ भनेको छ, यो ठिक छ। सो किन भन्दै कुरा हेर्नुहोस् त, सुरुमा स्टुडेन्ट भनेर भयो है, को हो त उहाँहरू, स्टुडेन्ट बाहिर हुनुहुन्छ कि नेपाल हुनुहुन्छ कि भनेर यसरी दिएको छ है। अब यो के को आधारमा भनेर भनिरहेको छ भन्दाखेरि सेगमेन्ट के को आधारमा गर्छ अरे, लोकेसन, सिटीको आधारमा, कन्ट्रीको आधारमा है। अनि इमेल पास एक्टिभिटी कस्तो छ त, उहाँहरूले पहिले इमेल हेर्दै हुनुहुन्छ कि हुनुहुन्न कि एक्टिभ हो कि इनएक्टिभ हो कि, त्यसपछि ट्यागहरू युज गर्न पाइयो। यो फर्दर डिटेलिङ गर्नलाई चाहिँ मद्दत गर्छ है। स्टुडेन्ट भन्यौँ, स्टुडेन्टभित्र पनि डिफ्रेन्सिएसन छ, कसैलाई फ्रन्ट इन्ड, कसैलाई ब्याक इन्ड है। अब त्यस पछाडि कसैलाई डिजाइन गर्नु मन लाग्ला, कसैलाई डिजिटल मार्केटिङ गर्नु मन लाग्ला, कसैलाई ल कन्टेन्ट क्रिएसनतिर मन लाग्ला, कसैलाई भिडियोग्राफीतिर मन लाग्ला। अब आफ्नो आफ्नो प्रोस्पेक्ट छ नि त। सो त्यो अनुसारको हामीले के ल यो फल्ना चाहिँ यो ग्रुपमा अथवा फल्नालाई यो गर्न मन लाग्छ, यसलाई यो गर्न मन लाग्छ भनेर हामीले डिफ्रेन्सिएट गर्यौँ भने हामीले त्यो पर्सनल्ली बुझ्नलाई अलिक सजिलो हुन्छ नि त है। अनि त्यो अनुसारको हामीले जस्तो जसलाई जुन मनपर्छ त्यो अनुसारको हामी कुरा गर्छौँ नि त। कसैलाई केटाकेटीलाई हामी के गर्छौँ त, केटाकेटीलाई हामी सानो सानो मान्छेलाई के गर्छौँ त, खानेकुराको, परीहरूको अथवा भनौँ सानो सानो डिटेलिङहरूमा हामीले सानो सानो बच्चाहरूलाई बिहेभ गर्ने तरिका बेग्लै हुन्छ नि त। सो त्यसको अलावा टिचरहरूसँग कुरा गर्दाखेरिको जुन हुन्छ वे बेग्लै हुन्छ। So each person has its own ability, त्यही अनुसारको हामीले बिहेभ गर्छौँ नि त। इन the same way हाम्रो कस्टमरलाई चाहिँ के फिल गर्नुहोस् भन्दाखेरि उहाँहरूलाई चाहिँ पर्सनल्ली जाने जस्तो महसुस होस् है। जसरी हामीलाई त्यो चिना हेर्ने बेलामा चिना त्यो हेर्ने व्यक्तिले के गर्नुहुन्छ, सबै नातागोता सबै उहाँलाई सबै थाहा भयो जस्तो गरेर बिहेभ गरेर बोल्नुहुन्छ नि त। इन the same way हामीले पनि त्यसरी नै उहाँलाई के गर्ने त, चिने जसरी नै म्यासेज गर्नु पर्यो अथवा चिने जसरी नै उहाँहरूको लागि इमेल तयार पारिदिनुपर्छ। So that's why we need further segmentation and audience tag. अब राइट ट्यागले के गर्छ त, right kind of information provide गर्न मद्दत गर्छ। ल अब हामीले इमेल मार्केटिङ गर्दाखेरि है, certain thing we need to follow up अथवा certain thing that we need to keep in our mind, जसले चाहिँ हाम्रो इमेल मार्केटिङ गरेको चाहिँ खराब नहोस् अथवा इमेल मार्केटिङ गरेको चाहिँ केही उद्देश्य प्राप्त होस्।
हामीले इमेल जति नै राम्रो लेखे पनि कुनै कुनै कुराहरूले चाहिँ हाम्रो इमेल चाहिँ एज अ स्प्यामको रूपमा ट्रिगर हुनसक्छ वा भनौँ हामीले इमेल मार्केटिङ गर्दाखेरि ध्यान दिनु पर्ने कुराहरू है। हामीले इमेल गर्छौँ, सबै पैसा पनि खर्च गर्यो, टाइम पनि खर्च गर्यो, सबै थोक गरेर लास्टमा गएर स्प्याम कन्टेन्टको रूपमा भयो भने त्यो त मतलब भएन नि त। सो हामीले के के गर्नु हुँदैन भनेको सुरुमा स्प्याम ट्रिगर वर्डहरू युज नगर्ने। जस्तै हामीले free, act now, make money fast, 100% guarantee, click here, lowest price, this is not spam, यस्तो खालको वर्ड युज गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो वर्ड यो चाहिँ स्प्याम हो है भनेर थाहा हुन्छ। सो कुनै पनि कोर्सले 100% ग्यारेन्टी दिन सक्दैन है, अथवा कुनै पनि कुराले 100% ग्यारेन्टी हुँदैन नि त है, मान्छे आफैको हुँदैन। सो डिटोल आफै के भन्छ त 99% मात्र हामी जम्स किल गर्न सक्छौँ भन्छ। So there is always 1% जसमा चाहिँ के हुन्छ त चान्स हुनसक्छ। सो यस्तो कुराहरू हामीले ध्यान दिनुपर्छ। हाम्रो कन्टेन्टमा चाहिँ यस्तो कुराहरू लेखिएको हुनु भएन, स्पेसली केमा त सब्जेक्ट लाइनमा। अनि अर्को भनेको मिसलिडिङ सब्जेक्ट लाइन। हाम्रो सब्जेक्ट लाइन चाहिँ एक खालको अनि भित्रको कन्टेन्ट चाहिँ एक खालको भयो भने के भयो त त्यो चाहिँ एज अ स्प्याम कन्टेन्ट भन्ने भयो है। सुरुमा जस्तै के भन्छ, काम गर्ने बेलामा चाहिँ, काम लगाउने बेलामा चाहिँ म तपाईँलाई यो सर्भिस दिन्छु, यो सर्भिस दिन्छु भनेर भन्नुभयो, अनि काम गर्न गयो भरे त्यो मध्येको एउटा पनि सर्भिस तपाईँले पाउनु भएन भने के हुन्छ त, मलाई ठगो भन्ने महसुस हुन्छ नि त। इन the same way तपाईँको सब्जेक्ट लाइन हेरेर हामी एज अ कस्टमर कुनै मेल क्लिक गर्छौँ भनिरहेको छौँ, अथवा तपाईँको कस्टमरले के गर्नुहुन्छ, सब्जेक्ट लाइन पढ्नुहुन्छ, सब्जेक्ट लाइन पढिसकेपछि सेटिस्फाई भएपछि अनि बल्ल खोल्ने हो नि त। त्यो सब्जेक्ट लाइन एक खालको अनि भित्रको कन्टेन्ट अर्को खालको छ भने त्यो चाहिँ स्प्यामको रूपमा हुन्छ है। अर्को भनेको इमेजहरू युज गर्ने, धेरै एउटा दुईटा तिनवटा, एउटा दुईटा त ठिक छ है, त्यसमा धेरै इमेजहरू युज भएको छ अनि टेक्स्टहरू चाहिँ इन कम्पेरिजन टु टेक्स्ट थोरै युज भएको छ भने चाहिँ यसलाई के गर्छ त डिटेक्ट गर्छ। हाम्रो सिस्टममा चाहिँ अल्गोरिदम हुन्छ जसले चाहिँ हाम्रो कन्टेन्टहरू स्प्याम हो कि होइन, हामीले पठाउँदै गरेको मेल चाहिँ स्प्याम हो कि होइन भनेर डिटेक्ट गर्छ। सो यदि हाम्रो कन्टेन्टमा चाहिँ टेक्स्ट कन्टेन्टभन्दा इमेजहरू धेरै छ भने त्यसले चाहिँ के गर्छ त स्प्याम फिल्टरहरूलाई चाहिँ हाम्रो जुन मेल छ त्यो चाहिँ स्प्याम हो है भन्न सहयोग गरिदिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, इमेजहरू चाहिँ थोरै युज गर्ने है, चाहे जति मात्रै युज गर्ने। अर्को भनेको क्यापिटल लेटर र पङ्क्चुएसनहरू धेरै युज नगर्ने। जस्तै हेर्नुहोस् त बाई now, यो भनेको हामीले के गर्छौँ त मेन फोकसको लागि युज गरिरहेको हुन्छौँ नि त। सो अब यस्तो हुन्छ यो किन्नै गर्नै पर्छ है तैँले होइन, लिमिटेड अफर यो भनेको चाहिँ के गरिदिन्छ त यस्तो हो क्या। हाम्रो यो जुन हामीले इमेल मार्केटिङ गर्छौँ, इमेल मार्केटिङ गर्दाखेरि there are certain rules that we need to follow. अनि त्यो मध्येमा एउटा हाम्रो स्प्यामको लागि चाहिँ रुल बनाइदिएको छ वा भनौँ इमेल मार्केटिङ गर्दाखेरि चाहिँ सर्टेन रुल्स छ, त्यो चाहिँ फलो गर्नै पर्छ है। If you don't want our content to be spam, spam भयो भने के हुन्छ, इनबक्समा जाँदैन नि त, हाम्रो कन्टेन्ट इनबक्समा नगएर स्प्याममा गयो भने के हुन्छ, ओपन रेट घट्छ होइन। स्प्याममा कसले खोजी खोजी हेर्छ त, कसैले पठाउनु भयो भनेर हेर्दैन नि त। सो कहिलेकाहीँ कन्टेन्ट अब ल ठिक छ पठाएको कन्टेन्ट चाहिँ स्प्याममा गयो होला एकचोटि चेक गर्न त भन्नुहुन्छ, तर त्यो चान्स के हुन्छ एकदमै नेग्लिजिबल हुन्छ। So people won't open spam email है। सिस्टमले नै स्प्याम भनेको छ भने हामी खोलेर हेर्दैनौँ क्या प्रायः। त्यही भएर चाहिँ हामीले यो कुराहरू अपनाउनुपर्छ भनेर चाहिँ हामी पढ्दैछौँ। सो हामीले के गर्नु भएन त धेरै क्यापिटल लेटर र पङ्क्चुएसनहरू, स्पेसली के छ त एपोस्ट्रोफी र एक्सक्लामेसन, यो साइनहरू धेरै युज गर्नु भएन है। अर्को भनेको पर्सनलाइजेसन छैन भने hi there, how are you, त्यसरी कन्टेन्टहरू स्टार्टिङ भएको छ अथवा लेखेको कन्टेन्ट इमेलहरू त्यसरी छ भने चाहिँ चान्स घट्छ। हामीले के भनिरहेको छौँ, पर्सनलाइजेसन गर्दाखेरि नाम मात्रले पर्सनलाइजेसन हुँदैन है, यो कुरा दिमागमा राख्नु, नाम मात्रले पर्सनलाइजेसन हुँदैन। पर्सनलाइजेसन भनेको के हो, उहाँलाई कस्तो कन्टेन्ट मनपर्छ, के राख्दाखेरि बेटर हुन्छ, उसको हरेक कुरा बुझ्नु पर्यो है। जस्तै हाई सलोनी भन्यो अथवा डियर सलोनी भन्दा त्यस पछाडि के खालको कन्टेन्ट मनपर्छ त्यो अनुसारको राख्नु पर्यो। हामीले फर्स्ट वर्ड इन्ट्रोडक्सन कोड जुन पार्ट जुन हुन्छ त्यसमा चाहिँ हामीले के भने हुक वर्डहरू युज गर्ने भनेर राखेको छौँ। सो त्यो गर्दाखेरि चाहिँ हाम्रो कस्टमरले चाहिँ अन्तिम हाम्रो इमेल जे जे छ त्योसम्म पढ्नुहोस् भनेर चाहिँ हामीले हुक सेन्टेन्सहरू राख्ने है। अनि अनावश्यक कुराहरू नराख्ने, पर्सनलाइजेसन भनेको छ अनि जे पनि लेखिदिएको छ त्यस्तो हुनु भएन है। हामीले मार्केटिङ हिसाबले गर्दैछौँ नि त, so we need to know what to write हैन, के लेख्दा चाहिँ अथवा के भन्दा चाहिँ उसलाई ह्याम्पर हुँदैन है, त्यो कुरा पनि विचार गर्नुपर्छ। अनि अर्को भनेको यदि हाम्रो इमेलमा अनसब्सक्राइबको अप्सन छैन भने त्यहाँ मुनि लेखिरहेको छ हेर्नुहोस् त, it violates anti spam law भनेर आएको छ, लाइक can spam र GDRP भनेर आएको छ। सो त्यहाँ हाम्रो कन्टेन्ट चाहिँ स्प्याम हो होइन अथवा स्प्याम नहुनको लागि के के छ त भनेर एउटा ल नै बनाइदिएको छ है। त्यो ल अनुसार हामीले फलो गर्ने हो नि त। सो त्यो लमा के भनिरहेको छ भन्दाखेरि यदि हामी इमेल मार्केटिङ गर्दैछौँ भने हाम्रो इमेल मार्केटिङमा चाहिँ अनसब्सक्राइबको अप्सन हुनुपर्छ है भनेर। सो यदि तपाईँलाई कन्टेन्ट कसैको मन पर्न पनि सक्छ, कसैको मन नपर्न पनि सक्छ नि त। सो मन पर्नु पनि अधिकार हो, मन नपर्नु पनि अधिकार हो नि त। So we need to have के हुनुपर्छ त, अनसब्सक्राइबको अप्सन हुनुपर्छ। भएन भने के बुझ्दो रहेछ त, योले एन्टी स्प्याम ल चाहिँ फलो गरेको छैन भनेर स्प्यामतिर हालिदिन सक्छ। अर्को भनेको लिङ्कहरू, जुन हामीले कन्टेन्टमा फोटो लिङ्क अथवा अरू पिडिएफहरू हालिरहेको हुन्छौँ त्यो चाहिँ के हुनु भएन त, सस्पिसियस हुनु भएन। जस्तै हाम्रो लिङ्क जुन छ नि त्यो लिङ्क लामो छ भने त्यसलाई सर्ट बनाउन सकिन्छ है। एक्जाम्पलको लागि हेर्नुहोस् है त, जस्तै हामीले अस्ति गुगल फर्म बनाएको थियौँ। सो गुगल फर्म बनाउँदाखेरि अथवा जुनसुकै फर्म बनाउँदाखेरि हामीले लामो त्यो जुन भएको यो भयो है, यो थियो, यो बनाएको थिएँ। अब यो बनाउँदाखेरि हामीले तपाईँलाई दिनको लागि त के गरिरहेको हुन्छौँ त, सेयर गरिरहेको हुन्छौँ नि त। यहाँ छ, सो यो भयो है। अब यहाँ हेर्नुहोस् त, यति लामो भयो नि त। सो हामीले यसरी सर्ट बनाउनु मिल्छ। सर्ट गर्ने अघि लामो थियो, अहिले सानो भयो, कपी गर्ने अनि पेस्ट गरिदिने है, यति त हो। अब यसरी चाहिँ सानो बनाउनु पर्यो है, धेरै लामो पनि हुनु भएन। अनि अर्को भनेको लो क्वालिटीको कुराहरू हुनु भएन, अथवा जुन वेबसाइटहरू चाहिँ अनरिलेटेड छ, तपाईँको कन्टेन्ट एक प्रकारको राख्नु भएको छ वेबसाइटमा चाहिँ, अनि इमेलमा चाहिँ अर्को प्रकारको कन्टेन्ट राखेर तपाईँ यो कन्टेन्ट चाहिँ अथवा तपाईँ चाहिँ वेबसाइटमा भिजिट गर्नु होला भनेर राख्नुभयो भने कन्टेन्ट म्याच भएन भने पनि के हुन्छ त, सस्पिसियस हुन्छ। अनि मल्टिपल लिङ्क कन्टेन्ट चाहिँ छैन अथवा लेखेको चाहिँ केही छैन, लिङ्क मात्र थुपारिदियो भने पनि के हुन्छ त, तपाईँको सस्पिसियस हुन्छ अथवा त्यो लिङ्कहरू चाहिँ राम्रो मानिँदैन है। कन्टेन्ट पनि हुनु पर्यो, त्यसको साथसाथै के भन्न खोजिरहेको, त्यो लिङ्क केसँग रिलेटेड छ, यो लिङ्कले के फाइदा पर्छ हो, त्यस्तो कुराहरू पनि गर्नु पर्यो। अर्को भनेको एज अ इमेल मार्केटर अथवा as a writer, digital marketer, हाम्रो कन्टेन्टहरू के हुन्छ त, डिजिटलाइज हुन्छ नि त, सबै इन्टरनेटमा मजाले पाइन्छ। सो हामीले के गर्नु भन्दा हाम्रो कन्टेन्टहरू चाहिँ जेसुकैमा होस्, ग्रामर चाहिँ एकदमै करेक्ट हुनु पर्यो है, स्पेलिङ एररहरू आउनु भएन। हाम्रो ग्रामर रङ हुनु भनेको अथवा हाम्रो कन्टेन्ट रङ हुनु भनेको के हो त, हाम्रो लागि बेफाइदा हो नि त। सो यति ग्रामर पनि नजान्ने रहेछ भन्ने खालको नहोस् है, प्रोफेसनल हुनु पर्यो नि त हामी त। सो अब आउँदैन, कहिलेकाहीँ के हुन्छ लेख्दा लेख्दै ग्रामरहरू मिस्टेक हुन्छ, स्पेलिङ मिस्टेक हुन्छ, it's okay है, त्यो हुन्छ, हामी मान्छे हो। तर त्यसको लागि चाहिँ अभोइड गर्नको लागि चाहिँ के गर्ने त, डबल चेक गर्ने। अर्को भनेको हामीसँग डिफ्रेन्ट सफ्टवेयरहरू युज गर्न सक्छौँ जसले चाहिँ ग्रामरहरू कहाँ के मिस्टेक भइरहेको छ हेर्नको लागि। एउटा ग्रामरली छ जुन चाहिँ वर्डली युज भइरहेको छ, सो तपाईँहरूले त्यसलाई इनेबल गर्न सक्नुहुन्छ। केही मिस्टेक भयो भने यहाँनिर रातो आउँछ है।
त्यो रातो आउँछ, रातो आएपछि पक्कै पनि बुझिहाल्नुहुन्छ यसमा केही गडबड छ अथवा मैले लेखेको कन्टेन्ट काहीँ केही मिस्टेक भएको छ भनेर। सो तपाईँले त्यो विचार चाहिँ वर्ड चलाउनु भएको छ भने रातो आउँछ नि, रातो किन आउँछ भन्दाखेरि either that word is new to Word, वर्डमा त्यो वर्डको डिक्सनरीमा त्यो वर्डै छैन भने रातो आउँछ, कि त सिङ्गुलर प्लुरलमा मिस्टेक छ भने। So if they have some issues अनि रातो आउँछ नि त। त्यसरी नै ओभरअल सिस्टम जुनसुकै टाइपिङ गर्दाखेरि है, ल्यापटपबाट टाइपिङ गर्दाखेरि जहाँसुकै होस्, आइदर कन्टेन्ट इमेलको होस्, फेसबुकको होस्, जहाँसुकैको होस्, त्यो चेक गर्नको लागि चाहिँ सफ्टवेयर इनेबल गर्न सक्नुहुन्छ। अर्को टु मेनी एट्याचमेन्ट, हामीले एट्याचमेन्टहरू जुन फोल्डरहरू पठाएको हुन्छौँ त्यो पनि धेरै राख्न मिल्दैन। First of all certain rules हुन्छ कतिसम्मको राख्ने भन्ने कुरो है। अनि अर्को भनेको जस्तै जिप फाइल भयो होइन, डट एक्सई भयो, त्यो सर्टेन एक्सटेन्सनहरूले पनि म्याटर गर्छ क्या, कुनमा चाहिँ राख्ने कुनमा चाहिँ नराख्ने। जस्तै भिडियोको कुरा गर्दाखेरि एमबिके भन्नेवाला छ भने के हुन्छ त, त्यसमा भाइरसहरू हुनसक्छ भन्छ है, एमपी4 वालामा अलिक चान्स कम हुन्छ। सो त्यो भने हामीलाई सजिलो हुन्छ। सो सर्टेन फोल्डरको अथवा भनौँ एक्सटेन्सनले पनि म्याटर गर्छ। अनि अर्को भनेको हामीले इमेल मार्केटिङ गर्छौँ भनेपछि इमेल पठाउने मान्छेको त लोकेसन अथवा एड्रेस केही न केही त हुन्छ नि त। So if we did not include it, हाम्रो फिजिकल एड्रेस कहाँ छ होइन, हामीलाई कन्ट्याक्ट गर्न केमा कन्ट्याक्ट गर्नुहोस् हुन्छ नि त, हामीले त लेख्छौँ नि त। जस्तै हामी सिन्सियरली भनेर नाम लेख्छौँ, त्यसपछि डेजिग्नेसन लेख्छौँ, कुन कम्पनीको हो, फोन नम्बर दिन्छौँ कि त साइन गर्छौँ, अनि मुनि अझ मुनि के हुन्छ त फुटरमा कम्पनीको लोकेसन नामहरू हुन्छ नि त। सो यदि त्यो इन्क्लुडेड छैन भने चाहिँ के हुँदो रहेछ त, एज अ स्प्यामको रूपमा थाहा हुन्छ है, अथवा एज अ स्प्याम भनेर उसले इन्डिकेट गरिदिन्छ सिस्टमले। सो हामीले यो 10वटा कुरा लेखिदिएको छु, स्प्याम नहुनको लागि के के गर्ने भनेर 10वटा कुरा इन्क्लुडेड छ। हामीले यो कुराहरू इमेल राइटिङ गर्दाखेरि हेर्नुपर्छ है। बाइचान्स हाम्रो कन्टेन्टहरू चाहिँ के नहोस् त, इमेल ट्रिगर नहोस् होइन, स्प्यामको रूपमा ट्रिगर नहोस्, त्यही भएर चाहिँ हामीले लेख्ने हो। अब इमेल मार्केटिङ गर्नुहुन्छ, इमेल मार्केटिङ गर्दाखेरि के हुनु पर्यो त, हाम्रो ओपन रेट ज्यादा हुनु पर्यो नि त, हाम्रो कन्टेन्ट त सबसे धेरैले पढिदिनुहोस् जस्तो लाग्छ। सो अब आजलाई चाहिँ यति नै थ्योरिटिकल पोर्सन, हामी अलिकति प्र्याक्टिकलतिर जान्छौँ है त। सो हामी यो फर्म मैले यहाँनिर पेस्ट गरेको छु। सर अलिकति जुम गरिदिनु न भन्नुभएको रहेछ, सरी ल मैले त्यता यहाँ यादै गरिनँ। सो यो फर्म राखिदिएको छु, यो फिलअप गर्नु ल, एकैछिन टाइम म लगइन गर्दै गर्छु, यो फिलअप गरौँ ल। यो फर्म चाहिँ किन फिलअप गर्नु भन्दाखेरि हामीले यहाँ कन्ट्याक्ट डिटेल्स राख्नुपर्ने हुन्छ। सो अलरेडी त छ नि त छ, हजुरलाई कसरी कन्ट्याक्ट हाल्ने भनेर त सिकाउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ मैले यहाँनिर कन्ट्याक्ट अथवा फर्म भरिदिनुहोस् न भन्न खोजेको है। तिमीहरू पनि गर त, उ त्यसमा छ ग्रुपमा छ। त्यतिन्जेलसम्म म मेलचिम्पमा लगइन गर्दै गर्छु है त। वाट्सएपमा छ।